र विशेष एउटा लक्ष्य लिएर सुरु भएको छ, which is very very good। किनकि उहाँले भने जस्तै अन्य जातीय संस्था छ, के के छ होइन, पार्टीको संस्थाहरू छ, जसले चाहिँ हामी जस्तो युवाहरूलाई समेटिरहेकै छैन।
यस, यो एकदम सही कुरा गर्नुभयो।
अनि यस्तो संस्था होस् जसले हामी जस्तोलाई पनि समेटोस् भन्ने मलाई देखेकै चाहना थियो। तर लक्किली तपाईँहरूले सुरु गर्नुभएछ, यसको लागि धेरै धेरै धन्यवाद छ। र यसमा म पनि जोडिन पाउँदाखेरि एकदमै खुसी लागेको छ। र मैले अब पहिलाको निर्णयहरू के के गर्नुभएको छ होइन, अब संस्था भनिसकेपछि एउटा हामीले चाहिँ लङ टर्म सोचिसकेपछि एउटा कानुनी प्रक्रियाबाटै हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब यसको नामाकरण भइसकेको छ, अब यो नामलाई संस्थागत गर्नको लागि हामीले रजिस्ट्रेसनहरू गर्नुपर्ने हुन्छ। यसलाई के कसो छ त्यो पनि बिस्तारै बुझाउनु होला होइन, किन म अलिकति नयाँ भएकोले सायद त्यो प्रोसेसमा होला। अब अघि भन्दै हुनुहुन्थ्यो संस्थामा अध्यक्ष यो पोजिसन केही पनि हुँदैन, बस अहिलेको लागि कोषाध्यक्ष मात्रै हुन्छ के भन्दै हुनुहुन्थ्यो। अब त्यो पनि तपाईँहरूले निर्णय गर्नु होला। तर अब कोही एउटा लिडर बिना त्यो संस्था कसरी चल्छ भन्ने कुरा मलाई उठेको छ। किनकि सानोभन्दा सानो अर्गनाइजेसनमा पनि एउटा न एउटा लिडर त हुनुपर्छ, जोसँग लिड गर्ने क्षमता छ, जसले त्यो संस्थालाई टाइम दिन सक्छ। भनेपछि त्यहाँ लिडरै छैन भने यो संस्था लामो समयसम्म कसरी बाँच्छ भन्ने कुरा। किनकि सधैँ एउटै मान्छे बिसौँ वर्ष खटिराख्न सक्दैन नि त। जस्तो अहिले तपाईँहरू खटिराख्नु भएको छ, तपाईँपछि अर्को आउँदा के कसरी त्यो संस्थालाई अगाडि बढाउने यदि त्यसको लिडर हुँदैन भने भन्ने उठेको प्रश्न। अर्को चाहिँ अब यो संस्थाको विधानहरू बनाइराख्नु भएको होला, त्यो कसरी भइरहेछ? त्यो विधान बिना कुनै पनि संस्था हामीले चलाउन सकिँदैन, किनकि विधान भनेको एउटा संस्थाको संविधान हो। त्यो संविधानमा टेकेर मात्रै निर्णयहरू गरिन्छ होइन, संस्थागत निर्णयहरू चाहिँ गर्नुपर्ने हुन्छ। अब नयाँ मेम्बर कसरी ल्याउने होइन, राज भने जस्तै जो पायो त्यो ल्याएर त भएन, उसको मेम्बर हुने पनि एउटा क्राइटेरिया त हुनु पऱ्यो नि। त्यो विधानले नै निर्णय गर्नु, यो मान्छे चाहिँ हाम्रो संस्थाको मेम्बर हुनको लागि ठिक छ है भन्ने चाहिँ त्यो विधानमै।
बारेमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ म यसको थोरै ब्याकग्राउन्ड भन्छु। हामी लगभग यहाँ डेट चाहिँ अगस्त 16, 2024को दिन चाहिँ हामी यसरी नै थोरै हामी एभाइलेबल हुने जतिजना थियौँ त्यसरी नै तयार गरियो। तर त्योभन्दा अगाडि पनि हामीले चाहिँ अनलाइनबाट पनि मिटिङ गरेको थियौँ हामीले, जतिजना जोडिएर भए पनि। अनि जतिजना मिटिङमा बोल्नु भएको थियो उहाँहरू सबै हेप्पी हुनुहुन्थ्यो। त्यसरी नै हामीले चाहिँ सुरु गरियो। तर अब यो किन सुरु भयो, के को लागि गर्ने भन्ने सामान्य कन्सेप्टहरू चाहिँ बेसिक कुराहरू चाहिँ त्यस्तो ठुलो कुरा छैन। मेजर कुराहरू चाहिँ जस्तो कि तपाईँ हामी चाहिँ अब आफ्नो देश छोडेर यहाँ आइएको छ। अनि हामी अघि राजीवले भने जस्तै अब हामी यहाँ त पैसा कमाउन आएको हो भन्ने कुराहरू गर्नुभयो, तर हामी चाहिँ यहाँनिर एउटा समाजमा एउटा सामाजिक दायित्व बोकेर पनि बस्नु पर्दो रहेछ। त्यो क्रममा चाहिँ विभिन्न खालको समस्याहरू आइपर्ने, सरसहयोग चाहिने होइन। अनि त्यो भएको हुनाले चाहिँ अब म आफैले गरेको काम मात्रै पुरा चाहिँ नहुने रहेछ, तपाईँहरू कसैले मात्रै गर्नुभयो भने पनि त्यो पुरा नहुँदो रहेछ। चाहे म जतिसुकै विद्वत हुँ, चाहे जतिसुकै म पढौँ, चाहे जतिसुकै धन सम्पत्ति कमाउँ, तर पनि आफ्नो सोसाइटीको एउटा त्यसको महत्त्व र दायरा हुँदो नै रहेछ भन्ने लाग्यो। अनि त्यो विचारहरूबाट चाहिँ आएर चाहिँ अब यो गर्नको लागि त किन र फाइनेन्सियली थुप्रै सङ्घ संस्थाहरू छ यहाँनिर, ठुल्ठुलो सङ्घ संस्थाहरू छ। यहाँनिर ओन्ली यो के अरे charity organisation, non profit charitable अर्गनाइजेसनहरू, सामाजिक संस्थाहरू एकदम धेरै छ। त्यहीमाथि आक्सफोर्डमा अब नेपालीहरूको बाहुल्य होइन, त्यहीमाथि अनि एकदम धेरै। म चाहिँ पहिलादेखि नै यो पुरानो संस्थाहरूमा चाहिँ के केमा चाहिँ आबद्ध भएको हुनाले पनि थोरै थोरै अनुभवले गर्दाखेरि चाहिँ यो अघि विचारहरू आयो नि, हामी युवा युवतीहरू के चाहन्छौँ, हाम्रो एक्सेस केसम्म हो, हाम्रो प्रभाव केसम्म चाहन्छौँ हामी भन्ने कुरा चाहिँ त्यो संस्थाहरूले चाहिँ समेटिनसकेको भन्ने कुराहरू पाइन्छ। अघि भर्खरै यहाँ आउँदै गर्दा पनि मेरो एकजना अब सहपाठी भनौँ न, एउटा संस्थामा काम गर्ने हाम्रो सिके चिन्नुहुन्छ कतिपयले, उहाँसँग पनि कुरा भयो क्या यत्तिकैमा।
अनि उहाँलाई पनि थाहा छ यसको बारेमा, हामी यस्तो गर्दैछौँ भनेर। अनि उहाँले के भन्नुभएको थियो भने अब सङ्घ संस्था धेरै छ, अब युथहरूलाई यस्तो यस्तो गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। अनि सेप्टेम्बर महिनादेखि लागू हुने गरी हरेक महिनाको 1 देखि 10 तारिकभित्रमा दिइएको अकाउन्ट यो समितिको प्रत्येक सदस्यहरूले अनिवार्य योगदान गर्नुपर्ने। तोकिएको रकम
हेलो, हेलो।
समितिको निर्णय बमोजिम जोडिनेछ भनेको छ, होइन। नम्बर 5, आर्थिक सहयोगको बारेमा यस समितिको परिवारमा दुःखद विपत्ति समस्या परेको समयमा यो समितिले निर्णय गरी अनिवार्य सहयोग गर्ने, होइन। अनि 6 नम्बरमा चाहिँ अहिलेको अवस्थामा संस्था दर्ता नभएको कारणले व्यक्तिगत अकाउन्टमा रकम जम्मा गरिँदै जानेछ। यो संस्थालाई चलायमान गराउनको लागि आर्थिक सङ्कलनको लागि आर्थिक कारोबारको लागि प्रेम कुमार गुरुङको अकाउन्टमा जम्मा गरिनेछ भनेर लेखिएको छ, होइन। अनि उपस्थितिहरूमा सुरेन्द्र थेबे, धनबहादुर गुरुङ, प्रेम कुमार गुरुङ, मोहन साबा, राजीव गुरुङ, सुरेन्द्र प्रसाद बाबा, राजन राई, कमल थापा, जीवन खेवा, नगेन्द्र राई, देव चोङबाङ, धीरज खेवा, सुभाष पुमा राई, टिकाराम राई, पारुहाङ राई, योगेन्द्र तावा, प्रसुन राई
बिसिन्दो रहेछ।
हुन्छ। अब यहाँ नभएको कुरा यहाँ पनि छ, होइन, म थोरै अब सकिहालेँ।
होइन, ल, अनि हाम्रो कोष अध्यक्षज्यू आउनुभयो।
एकछिन ल,